लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। हाल यो ठाउँ नेपालको लुम्बिनी अञ्चल रूपन्देही जिल्लामा पर्छ। विभिन्न गौतम वाङ्मयहरूमा बुद्धको जन्मस्थल भनेर लुम्बिनी नाउँको एउटा उपवनलाई चिनाएको छ भने सो उपवनमा कालान्तरमा विभिन्न मानवीय गतिविधिहरू हुन थालेको पाइन्छ। ईपू 249मा मौर्य सम्राट अशोकले यस स्थलको तीर्थाटन गरेका थिए र यस तीर्थाटनको संस्मरणमा अभिलेख पनि कुदाएका थिए। यो कुराको जानकारी ईसाको पाँचौँ शताब्दीमा आएका चिनिया यात्री फाहियान र सातौँ शताब्दीमा आएका अर्का चिनिया यात्री ह्वेनसाङले विस्तृत बयान आफ्ना यात्रा विवरणहरूमा दिएका थिए। सन् 1896मा पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यसमा रहेको अभिलेख भेटियो। उक्त अभिलेखमा यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख गरिएको पाइन्छ। यस अभिलेखको प्राप्तिले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पहिचान भएको हो भने त्यसै बेलादेखि विश्वभर गौतम बुद्धको जन्मस्थल नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको लुम्बिनी अञ्चल रूपन्देही जिल्लामा पर्ने कुरा स्थापना भएको थियो। हजुर, आजको यस भिडियो जतिजनाले हेर्दै गर्नुभएको छ, सुन्दै गर्नुभएको छ, सम्पूर्ण अनि दर्शक श्रोताहरूलाई अनि यस लुम्बिनी वरिपरिको अनि दृश्य तपाईहरूलाई देखाउने क्रममा यस लुम्बिनीको बारेमा केही चर्चा पनि हामी तपाईहरू सामु गर्नेछौँ। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। हाल यो ठाउँ नेपालको लुम्बिनी अञ्चल रूपन्देही जिल्लामा पर्छ। विभिन्न गौतम वाङ्मयहरूमा बुद्धको जन्मस्थल भनेर लुम्बिनी नाउँको एउटा उपवनलाई चिनाएको छ भने सो उपवनमा कालान्तरमा विभिन्न मानवीय गतिविधिहरू हुन थालेको पाइन्छ। ईपी 249मा मौर्य सम्राट अशोकले यस स्थलको तीर्थाटन गरेका थिए र यस तीर्थाटनको संस्मरणमा अभिलेख पनि कुदाएका थिए। यो कुराको जानकारी ईसाको पाँचौँ शताब्दीमा आएका चिनिया यात्री फाहियान र सातौँ शताब्दीमा आएका अर्का चिनिया यात्री ह्वेनसाङले विस्तृत बयान आफ्ना यात्रा विवरणहरूमा दिएका थिए। सन् 1896मा पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यसमा रहेको अभिलेख भेटियो। उक्त अभिलेखमा यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख गरिएको पाइन्छ। यस अभिलेखको प्राप्तिले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पहिचान भएको हो भने त्यसै बेलादेखि विश्वभर गौतम बुद्धको जन्मस्थल नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको लुम्बिनी अञ्चल रूपन्देही जिल्लामा पर्ने कुरा स्थापना भयो। हजुर, यस च्यानलमा जोडिनु भएको सम्पूर्ण दर्शक श्रोताहरूमा लुम्बिनी वरिपरि रहेका सम्पूर्ण रमणीय दृश्यहरू छायाङ्कन गर्ने क्रममा अनि यसको बारे तपाईहरूलाई हामी केही विषयवस्तुमा अनि आजको भिडियोसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू दिने क्रममा अहिले हामी गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आइपुगेका छौँ।
Hello, welcome back my YouTube channel. आज चाहिँ हामी लुम्बिनीमा छौँ। यहाँ हुनुहुन्छ हाम्रो भन भन।
भन भन भाइ हो।
फोन आयो बरु। ल, हामी चाहिँ अहिले लुम्बिनीभित्र जाँदैछौँ। उता होइन, मायादेवी पोखरी हो कि मन्दिर हो यो, त्यहाँ जाँदैछ। पहिलोचोटि हो। सबैजनाले म सँगसँगै तपाईँहरूले पनि हेरिदिनु होला भन्न चाहन्छु। पञ्चशिला हेर्नु है।
फोटो खिचौँ न।
या राम्रो देखिएछ। ल है, तान्यो।
उता हेर।
यहाँतिर जुका आउँदो रहेछ क्या हो त्यसलाई।
अगाडि जाएर बनाउने।
म अगाडि जाने।
बिस्तारै।
आऊ आऊ ल, यहाँ ब्रस्यो, आइमान ब्रस्यो क्या।
क्यामेरा आयो आयो।
आयो।
हल्लिन्छ होला नि।
घुम घुम, फिर फिर।
जान एक बार और।
भयो।
छायाले। स्यो मेन्दो।
मायादेवी टेम्पल, मायादेवी मन्दिर। सट्ट यता यो हो मायादेवी मन्दिर, ऊ त्यहाँ छ। हामी फाइनल्ली मायादेवी मन्दिरमा चाहिँ आइसकेका छौँ। हाम्रो टिम आज फाइनल्ली आइसकेका छौँ। व्हाइट गुम्बामा जाने, व्हाइट मन्दिरमा, चाइनिज मन्दिरमा।
चाइनिज त क्रिस्चियन हुँदैन र।
त्यही छ।
यी यहाँ नक्सा रहेछ ओइ।
यार।
हामी चाहिँ अहिले टिकट काट्न गइराखेका छौँ। टिकट काउन्टर चाहिँ ऊ त्यहाँनिर छ।
त्यहाँबाट जाएको।
साइनबोर्ड यहाँ छ, टिकट काउन्टर भनेर लेखेको छ।
त्यहाँबाट लेफ्ट।
हामी सिधै टिकट काट्न जाँदैछौँ मायादेवीमा चाहिँ।
त्यो जुम उभिरहेको को हो त्यो?
जुम गरेर हेर्न मिल्छ।
जो उभिरहेको त्यो को हो?
यो उभिरहेको टिकट काउन्टर हो।
उता सलाम हान्दा।
नेपाल र भारतबाट धेरै मान्छे आउँछन्, अरू विदेशीहरू पनि आउँछन्। नेपालीहरूको लागि टिकट लाग्दैन। मन्दिरभित्र फोटो खिच्न मनाही छ। मन्दिर बाहिर भने फोटो खिच्न पाइन्छ। गुम्बाहरू, मन्दिरहरू, चारैतिर बुद्धका मन्दिरहरू छन्। विभिन्न घटनाक्रम सम्झाउने बुद्धको जीवनसँग सम्बन्धित तस्बिरहरू, मूर्तिहरू पनि छन्। सबैभन्दा राम्रो अनि मुख्य आकर्षणको बिन्दु भनेको मायादेवीको मन्दिर हो। धार्मिक महत्त्व तथा ऐतिहासिक पृष्ठभूमि विश्वभरका बौद्ध धर्मावलम्बीहरूका लागि लुम्बिनी अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल मानिएको छ। मायादेवी र भगवान बुद्धप्रति अगाध आस्था राख्ने भएकोले हिन्दू धर्मावलम्बीका लागि समेत लुम्बिनी महत्त्वपूर्ण धार्मिक गन्तव्य बनेको छ। लुम्बिनीमा रहेका पुरातात्विक तथा ऐतिहासिक विशेषज्ञहरूले शताब्दीौँदेखि विभिन्न व्यक्तित्वहरूले लुम्बिनीको तीर्थाटन गरेको तथ्यहरू खुलस्त गरिएको छ। प्रसिद्ध मौर्य सम्राट अशोकले आफ्नो आध्यात्मिक गुरु उपगुप्तको मार्गदर्शनमा ईपू 249मा लुम्बिनीको तीर्थयात्रा गरेका थिए। उनले हिन्द बुद्धे जाते शाक्यमुनिति अर्थात् यहाँ शाक्यमुनि बुद्ध जन्मनु भएको थियो भन्ने शिलालेख समेतको ढुङ्गाको स्तम्भ खडा गरेर, जसलाई हाल प्रसिद्ध अशोक पिलरका रूपमा लुम्बिनीमा देख्न सकिन्छ।
भित्र जान मिल्छ? मिल्छ होला।
त्यहाँ उत्खनन गरेर राखेका वस्तुहरू पनि छन्। मन्दिर वरिपरि घाँसहरू पनि उम्रिएका छन्। त्यो वरपरको वातावरण आनन्दित छ। मन्दिरभित्र फोटो खिच्न एकदमै मनाही छ। मन्दिर बाहिर भने तपाईँले चाहे फोटो खिच्नुहोस्, चाहे तपाईँले टिकटक भिडियो बनाउनुहोस् र तपाईँको इच्छा अनुसारको क्रियाकलापहरू गर्नुहोस्, जसको लागि तपाईँ स्वतन्त्र हुनुहुन्छ। गुम्बाहरू, मन्दिरहरू, चारैतिर बुद्धका मन्दिरहरू छन्। विभिन्न घटनाक्रम सम्झाउने बुद्धको जीवनीसँग सम्बन्धित तस्बिरहरू र मूर्तिहरू एकदमै आकर्षण देखिन्छ। फुलहरू रोपेको हरियो दुबो, आहा कति राम्रो छ। कुनै कुनै ठाउँको पोखरी भने अलि फोहोर देखिएको थियो, जहाँ प्लास्टिकका बोतलहरू फैलिएको थियो। लुम्बिनी सम्भावना बोकेको ठाउँ हो। पर्यटकीय र धार्मिक दुवै हिसाबमा लुम्बिनी राम्रो छ। यसको विकास र प्रवर्धन अति आवश्यक छ।
यो एकपटक घुम्न जानै पर्ने ठाउँ हो। सबैजनाको ध्यान आकर्षण आजको यस भिडियोबाट गर्न चाहन्छु।
यो खबर हाल्नु।
यति भन्दै गर्दाखेरि, यति कुराहरू तपाईँले सुन्दै गर्दाखेरि लुम्बिनीको विस्तृत परिचय तथा जानकारी चाहिँ मैले तपाईँहरूलाई दिँदै आएको छु, जसमा अझै पनि केही कुराहरू म तपाईँहरूको अगाडि थप्न चाहन्छु। लुम्बिनी अञ्चल बौद्धकै जन्मस्थलको नामबाट नामाकरण गरिएको हो।
भिडियो गर्ने, भिडियो गर्ने, ल उभिनु।
लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको कारण युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको छ। धार्मिक महत्त्व तथा ऐतिहासिक पृष्ठभूमि विश्वभरका बौद्ध धर्मावलम्बीहरूका लागि लुम्बिनी अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल रहेको छ। मायादेवी र भगवान बुद्धप्रति अगाध आस्था राख्ने भएकोले हिन्दू धर्मावलम्बीका लागि पनि समेत लुम्बिनी महत्त्वपूर्ण धार्मिक गन्तव्य बनेको छ। लुम्बिनीमा रहेका पुरातात्विक तथा ऐतिहासिक अवशेषहरूले शताब्दीौँदेखि विभिन्न व्यक्तित्वहरूले लुम्बिनीको तीर्थाटन गरेको तथ्यहरू खुल्छन्। प्रसिद्ध मौर्य सम्राट अशोकले आफ्नो आध्यात्मिक गुरु उपगुप्तको मार्गदर्शनमा ईपू 249 मा लुम्बिनीको तीर्थयात्रा गरेका थिए।
तपाईँ पनि आउनु पऱ्यो, फ्रेममा देखिनु पऱ्यो कि।
उनले हिन्द बुद्धे जाते शाक्यमुनिति अर्थात् यहाँ शाक्यमुनि बुद्ध जन्मनु भएको थियो भन्ने शिलालेख समेतको ढुङ्गाको स्तम्भ खडा गरेर, जसलाई हाल प्रसिद्ध अशोक पिलरका रूपमा लुम्बिनीमा देख्न सकिन्छ। यस ठाउँ धार्मिक हिसाबले त्यत्तिकै महत्त्वपूर्ण छ, एकदमै राम्रो आकर्षित, सबैलाई खिच्ने, एकदमै आकर्षण गरिने यो एउटा स्थल हो। त्यस समय कपिलवस्तु गणराज्यमा महाराज सुदोनले राज्य गरिरहेको थिए। महारानी महामायादेवी कपिलवस्तुबाट आफ्नो माइती घर देवाहातिर गइरहँदा बाटोमा पर्ने लुम्बिनीको प्राकृतिक सौन्दर्यले रमाई उद्यानमा एकछिन आराम लिनुभएकै बेला उहाँलाई प्रसव व्यथा भएको थियो। त्यहीँको एउटा सालवृक्षमुनि वैशाख पूर्णिमाका दिन बोधिसत्व सिद्धार्थको जन्म भएको थियो। यो करिब 2600 वर्ष अगाडिको कुरो हो। यो हामी नेपालीहरूको लागि एकदमै गौरवमय विषय रहेको छ। त्यसैले त आज विश्वभरि लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो भनेर विश्व प्रख्यात रहेको कुरा यहाँबाट हामीले थाहा पाउँछौँ। हजुर दर्शकवृन्द, तपाईँहरूले आजको यस भिडियो हेरेर लुम्बिनीको बारेमा केही कुराहरू तपाईँहरूले थाहा पाउनुभयो होला। यदि अझै केही कुराहरू अर्को आगामी नयाँ प्रस्तुतिमा हामी जोड्नेछौँ। त्यतिन्जेलसम्मको लागि अनि यस च्यानलबाट हामी सबै तपाईँहरूबाट बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई। अनि आजको यस भिडियो एकदमै जानकारीमूलक, सन्देशमूलक, ऐतिहासिकमूलक रहेको छ। साँच्चीकै तपाईँहरूलाई आजको यस भिडियो मन पर्यो होला भन्ने हामी आशा अनि विश्वास राख्दछौँ। यदि मन पर्यो भने कृपया तपाईँले तल दिएको बेल आइकन बटनमा लाइक अनि सब्सक्राइब अनि सेयर गरिदिनु होला र तपाईँको आफ्नो सल्लाह सुझाव तल दिएको कमेन्ट बक्समा राखिदिनु होला। हामी तपाईँको सल्लाह सुझाव अनुसार नै आगामी दिनहरूमा यस्तै यस्तै पृथक प्रस्तुतिहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई। तपाईँको दिन शुभ रहोस्।